शीर्षक म रूखमा भोट हाल्न सक्दिन। भ्रष्टाचारीले चुनाव लड्न पाउनुपर्छ भन्नेलाई एक योग्य नागरिकको हैसियतले म कसरी भोट हालौँ? माफ गर्नुहोस् आमा, म रूखमा भोट हाल्न सक्दिन। सपनीमा रामजी बादल अङ्कल न्यायको भिख माग्दै रुनुभयो, रुँदा रुँदै मूर्छित हुनुभयो। छोरा हो, मलाई मार्नेलाई कारवाही गरेनौ है भनेर हराउनुभयो। ज्यानमा र पार्टीलाई माफ गर्नुहोला बुवा, म रूखमा भोट हाल्न सक्दिन। मदन भण्डारी मारिँदा उसैको सरकार, माओवादी जन्माउँदा उसैको सरकार, राजा मारिँदा उसैको सरकार, कर्णाली बेच्दा उसैको सरकार। अब मित्र सगरमाथा र गौतम बुद्ध कदापि बेच्न दिन्न म। अब मित्र सगरमाथा र गौतम बुद्ध कदापि बेच्न दिन्न म। मलाई माफ गर्नुहोस् मित्र, म रूखमा भोट हाल्न सक्दिनँ। बहिनी हिजै त हो सेतो सुन बग्ने मेरो देशमा 18 घन्टे लोड सेडिङको तालिका आएको, उसैले त हो यो सब हुँदा। बहिनी मलाई माफ गर, म रूखमा भोट हाल्न सक्दिनँ। 2015 सालमा दुई तिहाई दुई दुई पटक बहुमतको सरकार हुँदा उद्योग बेचेर, नदी बेचेर, देश बेचेर आज बाध्यताले भिनाजु विदेशिनु भएको छ। मलाई माफ गर्नुहोस् दिदी, म रूखमा भोट हाल्न सक्दिनँ। मैले मेरो यौवनसँग खाडीको पसिना साट्न बाध्य पार्ने हिजो उसैले त हो उद्योग कलकारखाना बेचेर तिम्रो र मेरो आमा बुवा र सन्तानलाई हातमुख जोड्नको लागि म अरूको देशमा हड्डी घोटेर थोरै चन्दन लिएर भोट हाल्न आउँदैछु। मलाई माफ गर प्रिया, म रूखमा भोट हाल्न सक्दिनँ।